आज चाहिँ विशेष गरी यो मेरो पृष्ठभूमि ब्याकग्राउन्डमा देख्नु भएको चाहिँ टियु जङ्गल थियो पहिला, तर अहिले श्रम संस्कृति पार्टीका श्रमदाताहरूले चाहिँ एकदम क्लियर गरिसक्नु भएको दृश्य तपाईँहरू माझमा देखाइराखेको छु। र यहाँ चाहिँ भोलि शनिबार, आज शुक्रबार, भोलि शनिबार चाहिँ यहाँको चाहिँ टुटफुट भएका जति पनि रहल पहल भएका चाहिँ विभिन्न फोहोरहरू चाहिँ सरसफाइ गर्ने भनेर चाहिँ विशेष गरी आज निरीक्षणको रूपमा हाम्रो मणि ठेगिम सर पनि आउनुभएको छ र उहाँसँगै म यहाँ आइपुगेको छु र उहाँको जानकारी अनुसार चाहिँ भोलि सरसफाइ गर्ने, बाँकी फेरि पनि अर्को शनिबार कहिले हुन्छ फेरि हामी सरसफाइमा आउनेछ भन्ने कुराहरू गरिराख्नु भएको छ। र समग्रमा मैले भन्नु खोजेको कुरा चाहिँ यो अन्तरिम सरकार चाहिँ अब लगभग सकिन लागेको अवस्था छ। चुनाव भयो भनेदेखि लगभग सकिन्छ, चुनाव भएन भनेदेखि मात्र अब लम्बिने हो। समग्रमा यो चाहिँ अब श्रम संस्कृति पार्टीका जति पनि श्रमदाताहरूले यो 432 रोपनी जग्गामा चाहिँ जुन झाडी फाड्ने काम चाहिँ सकिसक्नु भएको छ। अब यहाँ डिपिआर गरेर यहाँको चाहिँ स्ट्रक्चर बनाएर यहाँको चाहिँ अब पार्क बनाउने काम मात्र बाँकी छ। यो काम चाहिँ अब कहिले बन्छ भन्ने कुरामा चाहिँ एउटा प्रश्न मैले गर्न चाहेँ, जुन अब टियु प्रशासन लगायत हाम्रो सरकारी पक्ष, हाम्रो शिक्षा मन्त्री महावीर पुनले चाहिँ पहिलो घोषणा गर्नुभएको यहाँ पार्कहरू बनाउने कुराहरू चाहिँ गर्नुभएको थियो। यो काम चाहिँ कहिले सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो प्रश्न हो। र अर्को कुरो के हो भनेदेखि यो काम तत्काल भएन भनेदेखि चाहिँ यो चाहिँ अर्को वर्ष चाहिँ फेरि जस्ताको तस्तै यहाँ चाहिँ जङ्गल हुने सम्भावना छ। पानी पर्न थालिसकेपछि, बर्खा लागिसकेपछि चाहिँ तपाईँको यो झारहरू उम्रिने, फेरि पनि यहाँ 58 दिन चाहिँ श्रमदाताहरूले काम गरेको जुन श्रमदान चाहिँ खेर जानेछ। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ मैले मध्यनजर गर्न चाहे विशेष गरी प्रशासन र जिम्मेवारी चाहिँ पक्ष को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी मध्यनजर चाहिँ गर्न चाहे। सो अहिलेको लागि तपाईँहरू माझमा यहाँको बारेमा त्यही कुरा मैले भन्न चाहेँ। र अहिले चाहिँ चिटिक्क परेको छ र यहाँ तत्काल काम सुरु गर्ने भनेदेखि अब काम गर्न एकदम उपयुक्त ठाउँ भइसकेको छ, पार्क बनाउन एकदमै उपयुक्त ठाउँ भएको छ र यो काम चाहिँ छिटो होस् भन्दै यहाँहरू माझमा म छुटिन्छु। धन्यवाद।